नेपालमा दलित महिला जनप्रतिनिधिहरुको अवस्था चुनौतीपूर्ण भए पनि परिवर्तनको बाटोमा रहेको देखिन्छ। स्थानीय तहको निर्वाचनमा दलित महिलाहरूको सहभागितालाई सुनिश्चित गर्न कानुनी व्यवस्था गरिएको छ, जस अन्तर्गत दलित महिलाहरूलाई अनिवार्य रूपमा प्रत्येक गाउँपालिका र नगरपालिकामा प्रतिनिधित्व गर्नुपर्ने प्रावधान छ। यसले धेरै दलित महिलाहरूलाई जनप्रतिनिधिका रूपमा उदय हुन अवसर दिएको छ। तर दलित महिला जनप्रतिनिधिहरूले विभिन्न प्रकारका चुनौतीहरूको सामना गरिरहेका छन्। उनीहरूलाई विभेद, असमान व्यवहार तथा निर्णय प्रक्रियामा पर्याप्त पहुँच नपाउनु जस्ता समस्याहरू छन्। कतिपय अवस्थामा उनीहरूलाई नाममात्रका जनप्रतिनिधि बनाइने, उनीहरूको निर्णय अधिकार सीमित गरिने र उनीहरूको आवाजलाई महत्त्व नदिने समस्याहरू पनि देखिन्छन्। सामाजिक रूपमा पनि जातीय विभेद र पितृसत्तात्मक सोचका कारण उनीहरूलाई सशक्त निर्णय लिने स्थानमा सहज पहुँच पुग्न कठिनाई भएको छ। यसका साथै अनुभव र सिपको कमी, स्रोत साधनको अभाव र अन्य जनप्रतिनिधिहरूसँगको भिन्नताको कारण उनीहरूलाई प्रभावकारी कार्य गर्न कठिनाई हुन सक्छ। यद्यपि केही दलित महिला जनप्रतिनिधिले यी चुनौतीहरूको सामना गर्दै आफ्ना समुदायमा परिवर्तनको लागि सक्रिय भूमिका निर्वाह गरिरहेका छन्। विभिन्न सङ्घ संस्थाको तालिम तथा सशक्तिकरण कार्यक्रमहरूले उनीहरूलाई अझ सक्षम बनाउन सहयोग गरेको छ, जसले गर्दा उनीहरूले सामाजिक विकासका मुद्दामा आफ्नो सक्रियता देखाउन थालेका छन्। बेला बेलामा विभिन्न विधाहरूमा प्रशिक्षण गरेर यस दिशामा उनीहरूको क्षमता र आत्मबल बढाएको छ दलित महिला सङ्घ दाङ शाखाले। यसप्रति दलित महिला सङ्घको भूमिका कस्तो छ त? यसबारेमा सङ्घकी दाङ शाखा अध्यक्ष युवा क्राराको भनाइ यस्तो छ।
दलित महिलाहरूको क्षमता विकास, उहाँहरूलाई बजेट तर्जुमाका चरणहरू हैन, बजेट के अरे योजना छनौटका कुराहरू सम्मका दक्षता बन्नका लागि हामीले विभिन्न कार्यक्रमहरू फेडोबाट सञ्चालन गरेका छौँ हैन।
कस्ता कस्ता कार्यक्रमहरू गर्नुहुन्छ जस्तै?
हामीले त अब जस्तो बजेट, खासमा बजेटै भनेको के हो हैन, अब बजेट बनाउँदाखेरिका चरणहरू के के हुन् हैन, कति चरणमा चाहिँ बजेट चाहिँ फाइनल उसमा चाहिँ पुग्छ त हैन, र तपाईहरूले गर्नुपर्ने त्यसमाका भूमिकाहरू के के हुन्, उहाँहरूको त्यही विषयमा चाहिँ नेतृत्व विकास चाहिँ हामीले गरिराखेका छौँ हैन। दलित महिलाहरूको अहिले विशेष गरेर हाम्रो कार्यक्रम जनप्रतिनिधि फोकस कार्यक्रम छ, दलित वडा सदस्यहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ किनभने अहिले चाहिँ तुलसीपुरको हकमा हेर्नुहुन्छ भने अरू पालिकाभन्दा दङ्गेशरण र तुलसीपुरमा धेरै राम्रो प्रगति गर्नुभएको छ दलित महिला वडा सदस्यहरूले।
राम्रो छ कार्यक्रम, एकदम ठिक छ।
तर यही कुरा चाहिँ तुलसीपुरभन्दा घोराईमा चाहिँ अस्ति मात्रै हामीले गयौँ र बस्यौँ। घोराईका वडा सदस्यहरू जो दलित वडा सदस्यको कोटाबाट जानुभएको उहाँहरू धेरै पछाडि हामीले देख्यौँ।
नेपालको राजनीतिक संरचनामा दलित महिलाहरूको प्रतिनिधित्वले सकारात्मक सङ्केत दिए पनि उनीहरूको वास्तविक सशक्तिकरणका लागि अझ धेरै काम गर्न आवश्यक छ। पुनः युवा क्रारा।
हामी चाहिँ सबै ठाउँमा अहिले तुरुन्तै जान सकिरहेको छैनौँ, हामी बिस्तारै जाँदैछौँ है। मैले अघि पनि भने कि हाम्रो चाहिँ वडा सदस्यहरूलाई फोकस कार्यक्रममै हामी टार्गेट छौँ होइन। त्यो अहिले चाहिँ हामीले तुलसीपुर उपमहानगरपालिकाको जनप्रतिनिधि वडा सदस्यहरूको हामीले साझा मञ्च भनेर गठन गरेका छौँ। त्यो के उद्देश्यका साथ थियो भने कम्तीमा उहाँहरूलाई चाहिँ एउटै ठाउँमा बस्ने वातावरण रहोस् होइन, र उहाँहरूलाई चाहिँ महिनामा एक ठाउँमा बसेर कम्तीमा एउटा वडाको एक्सपिरियन्स चाहिँ अर्को वडाले चाहिँ थाहा पाओस्, सेयर गरेपछि चाहिँ थाहा पाओस् होइन। एउटाले चाहिँ गरेका अनुभवका कुराहरू चाहिँ अर्को वडासम्म चाहिँ अर्को वडा सदस्यले लियो भने त्यो कुराले चाहिँ कार्यान्वयन हुने कुरा, समीक्षा गर्ने कुरा, अर्को कुरा चाहिँ भोलि नगरसभा छ भने आज उहाँहरूले दिएका योजनाहरू अध्ययन गरेर चाहिँ अफिसमा हाम्रै अफिसभित्रै छलफल पनि गर्नुहुन्छ होइन। कतिपय यो के अरे साझा मञ्चका महिलाहरू बस्नुहुन्छ, कसरी जाने होला, अब हामी यो विषयमा चाहिँ बोल्नुपर्छ, यो विषय आएन भन्ने खालको सम्म पनि उहाँहरूले छलफल गरेर अहिले नगरसभाबाट पनि उहाँहरूले चाहिँ आफ्ना कुराहरू राख्न सक्ने, आफ्ना कुरा के अरे योजनाहरू पार्न सक्ने अवस्थामा पुग्नु भएको छ तुलसीपुरको।
होइन, मेरो भनाइ भनेको।
मैले हजुरको क्वेसनमा आउँदैछु। र अर्को कुरा कस्तो छ भने हामीले चाहिँ साझा मञ्च जब गठन गऱ्यौँ नि तुलसीपुरमा, अनि सशक्त रूपमा साझा मञ्चले काम गरिसकेपछि हामीले ओहो यो गर्नु पर्दो रहेछ, सबै ठाउँमा दाङ जिल्लाभरि गर्नुपर्छ भनेर हामीले तुरुन्तै शान्तिनगर पनि हामीले गठन गरेका छौँ। शान्तिनगरको महिलाहरूलाई पनि हामीले त्यस्तै सक्षम बनाउने कुरामा लागिराखेका छौँ। बबैमा हुन सकिरहेको छैन, बबैमा गर्दा अब गर्न बाँकी छ। हामीले राप्तीमा भर्खरै गऱ्यौँ, अस्ति मात्रै राप्तीमा गरिसकेका छौँ। अब बाँकी चाहिँ हाम्रो लगभग दाङ जिल्लाका त्यो 100वटा वडाका सबै महिलाहरूको चाहिँ सञ्जाल गठन गर्यो भने त्यहीँभित्रका पालिका स्तरीय सञ्जाल गठन भयो भने हामीले एउटा चाहिँ 100वटा वडाका चाहिँ महिलाहरूलाई दाङ जिल्लामा ल्याउने, एकै ठाउँमा भेला गर्ने र सम्मेलन गर्ने भन्ने योजनामा चाहिँ हामी छौँ।
दलित महिला सङ्घबाट तालिम प्राप्त गरेपछि आफ्नो क्षमतामा वृद्धि हुनुका साथै जनप्रतिनिधिको हैसियतले वडाबाट गर्न पाउने अधिकारको बारेमा समेत जानकारी पाएको बताउनुहुन्छ तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 10 की दलित महिला वडा सदस्य सरू सुनार।
यो संस्थाले उहाँहरूले हामीलाई नियम कानुन सम्बन्धी धेरै कुराहरू सिकाउनु भयो। वडामा गएर के कति काम गर्नुपर्छ, कतिसम्म काम गर्नुपर्छ, एउटा दलित महिला सदस्यले मात्रै नभएर महिला सदस्यले पनि सदस्यहरूले यतिसम्म काम गर्न मिल्छ, दलितको लागि यति बजेट छुट्याउन मिल्छ, यति प्रतिशत बजेट छुट्याउन मिल्छ भनेर धेरै कुराहरू सिकाउनु भएको छ। हामीले सिकेका पनि छौँ।
त्यति मात्रै होइन, सरूले साझा मञ्चमा आबद्ध भएपछि आफ्नो वडामा समूह बनाएर महिलाहरूलाई बचत गर्न समेत सिकाउँदै आउनु भएको छ भने वडाका अन्य महिलाहरूलाई पनि आफ्नो समस्या वडामा आफै गएर राख्न हौसला दिने गर्नुहुन्छ। पुनः सरू सुनार।
फेडो संस्थाले हामीलाई एउटा जनप्रतिनिधि, दलित महिला जनप्रतिनिधिहरूले एउटा साझा मञ्च गराउनुपर्छ भनेपछि हामी साझा मञ्च गरायौँ। 19 नम्बर वडाका सदस्यहरू सबै भएर हामी साझा मञ्च गराएपछि उहाँहरूले अब हामी वडामा पनि हिँड्छौँ, अनुगमन हुन्छ हाम्रो वडामा। कहिले अब समय नभएर अथवा फेडो संस्थामा बसेर केही छलफल गरौँ न भनेर हामीले छलफल पनि गरेका छौँ। अनि सामाजिक रूपमा चाहिँ मैले अलिकता प्रभाव के पारेको छु भनेपछि समूह बनाएर केही कुराहरू सिकाउनु, समूह बचत गर्न लगाउनुहोस्, बचत सँगसँगै तपाईँहरूले केही कुराहरू सिकाउने, यस्तो आफूलाई वडामा जाँदाखेरि वडामा यसरी गएर यसरी काम गर्दा यसरी सोद्धा यस्तो गर्दा आफै गएर सकिन्छ, जनप्रतिनिधि मार्फतै जानुपर्छ भन्ने हुँदैन, आफै गएर पनि जान सकिन्छ भन्ने कुराहरू सिकेर समूह बनाएर मैले समूह पनि बनाएको छु। हामी 30-35 जना छौँ। 30-35 जना समूहबाट चाहिँ मैले उहाँहरूलाई यो कुरा चाहिँ सिकाउन सफल चाहिँ भएको छु।
दलित महिला जनप्रतिनिधिका रूपमा निर्वाचित भएर आएपछि पनि बजेट अभावकै कारण आफ्नो समुदायको लागि भनेअनुसारको काम गर्न नसकेको तुलसीपुर 13 की दलित महिला वडा सदस्य बेलमती परियारको भनाइ छ।
आगामी दिनहरूमा चुनौती त धेरै छन् जस्तो मलाई लाग्छ। दलित समुदायले भोट हालेर जिताउनु भयो। आफ्नो समुदायको मान्छेलाई भोट हालेर जिताएपछि आफ्नो समुदायको उत्थानको लागि आवाज उठाउँछ भन्ने आशाले जिताउनु भएको छ। तर विडम्बनाको कुरा के छ भने वडामा पनि एकदमै सीमित बजेट आउने गरेको छ दलितका नाममा। हाम्रो दलित समुदायहरू एकदमै गरिब, एकदमै निम्न वर्गका हुनुहुन्छ प्रायःजसो। त्यसको लागि कुनै एउटा कार्यक्रम गरौँ भने पनि सीमित बजेटले पर्याप्त मात्रामा पुग्दैन। जस्तै कसैलाई आर्थिक सहयोग गर्नुभन्दा पनि आर्थिक आय आर्जन हुने बाटोतिर कुनै सिपमूलक तालिमहरू दिँदाखेरि अझ त्यो जीवन निर्वाह गर्न अझ सहज हुन्छ जस्तो मलाई लाग्छ।
कतिपय दलित महिला वडा सदस्यहरूबाट वडाबाट बजेट बनाउँदा वा अन्य निर्णयहरूमा सम्मानजनक सहभागिता गराइँदैन भन्ने आवाज पनि बेला बेलामा उठ्ने गरेको छ। तर आफ्नो वडामा ती समस्या नभएको बेलमती बताउनुहुन्छ।
वडाको बजेट तथा कार्यक्रमहरू नीति निर्माण गर्दाखेरि त्यस्तो छैन। पाँचैजना बसेर सरसल्लाह गरेर कुन शीर्षकमा कति बजेट छुट्याउने हो, कुन कार्यक्रमलाई कति बजेट छुट्याउने हो, जुन ठाउँमा आवश्यकता छ त्यही आवश्यकता अनुसार बजेट छुट्याउनु पर्छ भन्ने कुरालाई हामीले पहिला छलफल गरेर पाँचजना बस्छौँ, छलफल गर्छौँ। बृहत छलफल गरेर त्यसपछि मात्रै निर्णय लेखेर कार्यक्रमहरू अगाडि बढ्ने गर्छन्। सुनवाई त हुन्छ, त्यस्तो सुनवाई नहुने चाहिँ हुँदैन। अब हामीले पनि यस्तो ठाउँमा हुनुपर्छ बजेट भनेर भनिसकेपछि त्यस्तो नाइ हुँदैन, त्यो ठाउँमा पार्नु हुँदैन भन्ने कुरा आउँदैन। वडाबाट पनि सबैले सरसल्लाह गरेर, पाँचजनाले सरसल्लाह गरेर बजेटहरू छुट्याउने गरेका छौँ।
तर जनताबाट निर्वाचित भएर आउँदा समेत दलित महिला जनप्रतिनिधिले सामाजिक विभेदको सामना गर्दै आउनु परेको छ। अहिले पनि समाजमा गएर काम गर्दै गर्दा जातकै कारण विभेद भोग्दै आएको बेलमतीको भनाइ छ।
सामाजिक विभेद त छ, अझै एकदमै जरो गाडेर रहेको छ समुदायमा। अझै पनि दलितलाई दलित भनेर होच्याएर घोच्याएर बोल्ने प्रवृत्ति रहेको छ। म अब दलित महिला सदस्य भएर आउँदै गर्दा बस्दै गर्दा कुनै कुनैले त अब सम्मानजनक हिसाबले बोल्नुहुन्छ, कुनैले चाहिँ अझै होच्याएर बोल्ने छ। यो जातीय छुवाछुत कहिले अन्त्य हुने हो, तर समुदायमा त एकदमै जरो गाडेर रहेको छ।
दलित महिला जनप्रतिनिधिहरूले आफ्नो समुदायका समस्याहरूलाई निर्णायक निकायमा पुर्याउन र तिनको समाधानमा जोड दिनुपर्ने हुन्छ। उनीहरूले स्थानीय सरकार समितिहरू र विभिन्न फोरमहरूमा आफ्ना समुदायका मुद्दाहरू उठाउन सक्नुपर्छ, जसले गर्दा विभेद, भेदभाव, शिक्षा, स्वास्थ्य, रोजगारी र आर्थिक सशक्तिकरण जस्ता विषयमा पहल गर्न सकियोस्। यसप्रति यसो भन्नुहुन्छ सङ्घकी अध्यक्ष युवा करारा।
यसको चाहिँ देशभरि महिलाहरूको अवस्था अत्यन्त दयनीय होइन। महिलाहरू चाहिँ दोस्रो दर्जाको नागरिकको हैसियतले बाँच्न परेको अवस्था यहाँहरू सबैलाई अवगत छँदैछ होइन। त्यसमा त्यो महिलाभित्र पनि अझ पीडित र दयनीय अवस्था र तेह्रो शोषणमा भनेर हामीले दलित महिलालाई भन्ने गरेका छौँ। किनभने के लैङ्गिक विभेद पनि दलित महिलामाथि महिला भएकै कारणले र जातीय विभेद पनि दलित महिलामाथि भएको कारणले गर्दा महिलाहरू चाहिँ महिलाभित्र पनि अझ पीडित महिला भनेको दलित महिलाहरू जो चाहिँ यो देशको नागरिक भए पनि अमर्यादित जीवन बिताउन बाध्य भएका होइन, देशका कुनै पनि संरचनामा, राजनीतिमा, आर्थिकमा, सामाजिकमा, शैक्षिकमा सबै कुरामा चाहिँ पछाडि परेका, सामाजिक न्यायबाट वञ्चित भएका दलित महिलाहरूको अधिकारलाई स्थापित बनाउन र राजनीतिक रूपमा उनीहरूको सक्रिय सहभागिता र भूमिका अर्थपूर्ण रहोस् भन्ने उद्देश्य र राज्यका हरेक संरचनाहरूमा दलित महिलाहरूको शून्य सहभागिता भइराखेको अवस्था देखेर महिला आन्दोलनले दलित महिलाका कुराहरूलाई, सवाललाई सम्बोधन गर्न नसकेपछि दलित महिला सङ्घ भनेर चाहिँ जन्म भयो 2051 सालमा।
अन्तत नेपालका दलित महिला जनप्रतिनिधिहरूले प्रभावकारी भूमिका निर्वाह गर्न सक्ने धेरै सम्भावनाहरू देख्न थालिएको छ, जसले उनीहरूको समुदायको सशक्तिकरण र समृद्धिमा योगदान पुर्याउन सक्छ। उनीहरूको समुदाय मात्रै होइन, समाजको आम समुदायको सामाजिक रूपान्तरणमा पनि उनीहरूले मुख्य भूमिका निर्वाह गर्न सक्छन् भन्ने कुराको अनुभूति गर्न थालिएको छ। यसबाट नेपालका दलित महिला जनप्रतिनिधिहरूले समाज परिवर्तनको प्रतिनिधित्व गर्ने शक्ति बन्ने क्षमता राख्छन् भन्ने सहज आकलन गर्न सकिन्छ। त्यसैले तिनको सक्रियता, नेतृत्व र समर्पणले मात्र दलित तथा गैर दलित समुदायको अवस्थामा दीर्घकालीन परिवर्तन ल्याउन सम्भव हुन्छ। यसप्रति नेपालका तिनै तहको सरकार र गैर सरकारी संस्था आदिको सहकार्य पनि उत्तिकै महत्त्वपूर्ण छ।
र 52 सालमा चाहिँ यसको लगतै दाङ जिल्ला तुलसीपुरमा पनि हामीले यसको संस्था राखेका छौँ र तुलसीपुरमा चाहिँ यसले संस्थामा काम गर्छ, तर यसले जिल्लाभरि चाहिँ हामीले दलित महिलाहरूको सशक्तिकरण, उहाँहरूको नेतृत्व विकास होइन, उहाँहरूलाई आर्थिक सशक्तिकरण, आर्थिक रूपमा चाहिँ आय आर्जनमा जोड्नेदेखि लिएर सबै कामहरू चाहिँ दलित महिला सङ्घले गरिराखेको छ। उनीहरूको जीवन स्तरलाई माथि उठाउनका निमित्त, उनीहरूको जीवनलाई मर्यादित बनाउनका निमित्त, विद्यमान जातीय छुवाछुतको अन्त्य गर्नका निमित्त चाहिँ दलित महिला सङ्घको स्थापना भएको हो। 51 सालको कुरा इतिहासलाई फर्केर हेर्दा है, दलित महिला सङ्घको जीवन स्तर अत्यन्त कहाली लाग्दो अवस्था हामीले पाएका थियौँ। किनभने जति बेला संविधानमा चाहिँ धेरै कुराहरू सुनिश्चित थिएनन् होइन, त्यसकारण चाहिँ महिलाहरूलाई चाहिँ एकदमै प्रत्यक्ष रूपमा चाहिँ जातीय विभेद हुन्थ्यो। कसैको धारा पँधेरामा जाँदाखेरि टाढा बस्नुपर्ने अवस्था त्यति बेलाको अवस्थामा थियो र उहाँहरूले प्रतिकार गर्न नसक्ने अवस्था थियो होइन, र उहाँहरू एउटा गरिबीको चरम गरिबीमा चाहिँ बाँचिराखेको अवस्था थियो होइन, र दलित महिलाहरू चाहिँ घरभित्र मात्रै सीमित रहने अवस्था, महिला नै घरभित्र सीमित रहने भने चाहिँ दलित महिलाको अवस्था चाहिँ कहाँ पुगेको होला तपाईँले पनि अनुमान गर्न सक्नुहुन्छ होइन। त्यसकारण चाहिँ जब दलित महिला सङ्घको स्थापना भयो र अहिले हामीले सरसर्ती हेर्दा के लाग्छ भने दलित महिला सङ्घको यदि स्थापना नभएको भए आज पनि 81 सालसम्म पनि दलित महिलाहरू चाहिँ चरम विभेदको शोषणमा परेर उहाँहरूको जीवन अत्यन्त कहाली लाग्दो हुँदो रहेछ भन्ने कुरा चाहिँ हामीले महसुस गरेका छौँ। किनभने पहिलाको इतिहासमा हेर्ने हो भने दलित महिलाहरू चाहिँ बोल्नै नसक्ने, आफ्ना आवाजहरू बुलन्द गर्नै नसक्ने। अब तपाईँको अहिले आरक्षण कोटाबाट मात्रै राज्यका निकायमा दलित महिलाहरूको कम्तीमा वडा सदस्यहरूको आज देशभरिकै कुरा गर्नुहुन्छ 6000 भन्दा ओभर दलित महिलाहरूको चाहिँ त्यो आरक्षण कोटाबाट मात्रै चाहिँ दलित महिलाहरू चाहिँ सहभागिता बढेको छ। राजनीति यो राज्यको स्रोत साधनमा उहाँहरूको पहुँच भएको छ। तर त्योभन्दा पहिलाको अवस्थामा त त्यो अवस्था पनि थिएन। दलित महिला सङ्घ एउटा केवल दलित महिला सङ्घको हरेक प्रयासबाट राजनीतिक रूपमा दलित महिलाहरूलाई चाहिँ अगाडि बढाउनुपर्छ र राज्यका स्रोत र साधनमा दलित महिलाहरूको पहुँच बढाउनुपर्छ भन्ने उद्देश्यले विभिन्न चरणमा चाहिँ हामीले चाहिँ सरोकारवालाहरूसँग चाहिँ तपाईँको चाहिँ अन्तर्क्रिया कार्यक्रमहरूदेखि लिएर बहस, छलफल, दबाब होइन सबै कुरा गरेर र उहाँहरूसँग पनि त्यो छलफल गर्ने, सरोकारवालाहरूसँग पनि छलफल गर्ने र सँगसँगै दलित महिलाहरूको नेतृत्व विकासमा पनि दलित महिला सङ्घले चाहिँ त्यो खालको भूमिका निर्वाह गर्दै गरेर चाहिँ हामीले यहाँबाट पनि उहाँहरूको नेतृत्व विकास गर्ने, क्षमता विकास गर्ने कार्यक्रमहरू चलायौँ भने यता चाहिँ दलित महिलाहरूको सहभागिता राज्यका स्रोत साधनमा चाहिँ सहभागिता बढाउनका लागि, उनीहरूको त्यो राज्यका संरचनाहरूमा सहभागिता बढाउनका लागि चाहिँ हामीले चाहिँ सरोकारवालाहरूसँग पनि त्यही खालको भूमिका निर्वाह गरिसकेपछि आज दलित महिलाहरूको जीवनस्तरमा चाहिँ अलि फरक परिवर्तन आएको हामीले अनुभूति गरेका छौँ। तर हामीले काम गरेका ठाउँमा चाहिँ हामीले फरक अनुभूति गऱ्यौँ, तर नगरेको फेडो चाहिँ नगएको ठाउँमा अहिले पनि अवस्था त्यही छ। अहिले पनि चरम गरिबी हैन, छुवाछुतको चाहिँ त्यही खालको पीडा, त्यही खालको दमन, त्यही खालको शोषण र चेतना स्तर पनि त्यही खालको भएको कारणले गर्दा फेडोले चाहिँ अझ निरन्तर रूपमा चाहिँ सबै ठाउँमा पसेर, सबै टोल टोलमा पसेर काम गर्ने पर्ने रहेछ भन्ने खालको हामीले महसुस गरेका छौँ। तर सीमित स्रोत र साधनका कारणले हामी सबै ठाउँमा पुग्न सकिराखेका छैनौँ।